Hello, welcome to my vlogs.
Thank you.
के छ साथीहरू, good morning.
Good morning.
Good morning. आज चाहिँ हामी कलेजमा ड्रेस लगाएर जाँदैछौँ।
Morning.
यसको कारण भनेको चाहिँ के छ भने आज चाहिँ हाम्रो पब्लिक हेल्थ डे भएको कारणले गर्दा हाम्रो कलेजमा चाहिँ happy public health day, हामी चाहिँ पब्लिक स्टुडेन्ट भएको कारणले गर्दा आज चाहिँ हाम्रो कलेजमा चाहिँ प्यानल डिस्कसन हुँदैछ।
Oh, happy public health day. Happy public health day.
अब प्यानल डिस्कसन भनेको के हो भन्ने कुरा चाहिँ हामी तपाईँहरूलाई केही दिनमा केही क्षणमा देखाउनेछौँ। प्लिज मेरो भिडियोलाई subscribe, like, Share गर्नु होला, मेरो साथीहरू पनि है भन्दै हामी चाहिँ कलेजतर्फ लाग्दैछौँ।
Like, subscribe and share. Share गर्नुहोला।
अहिले हामी अन the वेमा छौँ होइन। अब आज चाहिँ हाम्रो कलेजमा चाहिँ प्यानल डिस्कसन सँगसँगै सांस्कृतिक कार्यक्रम अनि अदर अब ट्यालेन्ट, हिडन ट्यालेन्टको पनि के भन्छ प्रस्फुटन हुँदैछ।
डान्सिङ, सिङ्गिङ
अब हामी चाहिँ दर्शकमा मात्र पऱ्यौँ किनकि हामीसँग त्यस्तो हिडन ट्यालेन्ट छैन, अरूले देखाउनु पर्ने छन त छ, तर हामी
छ कि तर क्ल्याप गर्ने अनि हाँस्ने।
पब्लिकमा चाहिँ देखाउँदैनौँ। We are a public student, but हाम्रो ट्यालेन्टले भन्दा पनि हामी स्किललाई चाहिँ फोकस गर्नेछौँ।
फोकस गर्छ
How to convince होइन, के भन्नु अब, how to convince in people
होइन, how to cheer up okay.
how cheer up people and उनीहरूलाई चाहिँ बिहेभियर चेन्ज कसरी गर्ने होइन। अब हाम्रो पब्लिक हेल्थको थिम भनेको चाहिँ प्रिभेन्सन हो, सुरुमै अब रोग लाग्न नदिनु हो। त्यसकै टपिकमा चाहिँ आज हाम्रो कलेजमा चाहिँ प्यानल डिस्कसन हुँदैछ हाम्रो एज अ पब्लिक हेल्थको तर्फबाट, एज अ पब्लिक हेल्थ डेको दिन। त्यही भएर हामी हेर्नेछौँ।
फुल लिएर आउन भन्नुभएको थियो।
हो र, फुल लिएर आउनु भनेको थियो?
अँ टोमा लेखिरहेको थियो, यहीँबाट टिप्दा नै हुन्छ हौ।
ओए, मलाई थाहा भएन त फुल लिएर आउनु भनेको त।
मेरो घरबेटीकोमा त फुलै छैन, तिम्रोमा पनि छैन।
अनि उयो
यहाँ टिप्दा हुन्छ नि। त्यो फेरि पिङ्क पिङ्क राम्रो छ नि त।
होइन, फेरि कहाँ अरू फुल लिएर आउनु भनेको छ अरे। अब हामी बाटोमा एजी छ, एजीमा हामी एजीको कलेजमा चाहिँ फुल रोपेको छ, त्यहाँबाट चाहिँ हामी फुल टिपेर लानेछौँ।
एजीमा फुल टिप्दै जान्छ।
उही एजीकोमा थुप्रो छ त, फुल टिप न
तपाईँहरू जानुभएको थिएन? नटिप्नु होस् अब
भरे चाहिन्छ भन्ने होइन।
मार्नुहुन्छ यहाँको डिरेक्टर सरले।
यो चाहिँ हाम्रो एजी एग्रिकल्चर एन्ड फरेस्ट्रीको कलेज हो, कलेजको बिल्डिङ।
घाम आएन
यिनीहरूले चाहिँ फुलहरू टन्नै रोपिरहेको हुन्छ। यो भनेको आँपको बोट हो। आँपको सिजनमा हामी यहाँ कहिले कहिले आँप पनि चोर्ने गर्छौँ, लिची एभ्रिथिङ।
लिची एभ्रिथिङ एभ्रिथिङ
तर राम्रो पाक्न दिँदैन। अब दिँदैनमा हामी पनि एउटा त्यसको पोजिटिभ एजेन्टमा पर्छौँ। अनि अचार हालेर होइन खतरा खाइन्छ।
त्यसो हामी पनि हौँ,
अब यसपालि चाहिँ मैले खान पाइनँ, नेक्स्ट टाइम चाहिँ खाइन्छ।
किनभने हाम्रो यसपालि समर भ्याकेसन भएको थियो।
समर भ्याकेसन होइन, ओ समर भ्याकेसन भएको थियो,
हो, त्यो अनि समर भ्याकेसनबाट आउँदाखेरि सकिसक्यो।
सकिसकेको थियो। Best flower of the year भनेर यसले भन्न पनि सक्छु।
back to back छोडिदिए दाइहरूले, तिमी कहाँ भागेको भनेर भन्दै हुनुहुन्थ्यो।
यो चाहिँ मैले पाहाडतिर पनि हरेक पाहाडतिरको ठाउँ हिमाली क्षेत्रसम्म पनि मैले देखिरहेको थिएँ होइन, यसले तराई क्षेत्रमा पनि रहेछ।
थाहा पायो भने
यो चाहिँ खासै अब रोप्नु पनि पर्दैन, आफै आउने भएको कारणले।
यतापट्टि उल्टो सुभाष यता हेर टाइम।
के छ त, ठिक छ? Happy public health day.
ID card
आजलाई चाहिँ इन्टरनेसनल पब्लिक डे को अवसर पारेर पूर्वाञ्चल
Handsome handsome भएर।
के छ अङ्कल?
विश्वविद्यालय स्कुल अफ हेल्थ साइन्समा हाम्रो नेफाको सहयोग, स्कुल विद्यालय विद्यार्थी कल्याणकारी समाज के अरे एसडब्लुसीको अनि पब्लिक हेल्थ सोसाइटी तिनटैको सहयोगमा प्यानल डिस्कसन कार्यक्रम आयोजना गर्दैछौँ।
यस,
यो प्यानल डिस्कसन चाहिँ हाम्रो जनस्वास्थ्य जुन आज दिवसको टपिक छ मेन, एक पालिका एक जनस्वास्थ्य अधिकृत, त्यसमा साथसाथै it clean live green भन्ने थेममा चाहिँ हाम्रो प्यानल डिस्कसन रहनेछ।
हजुर, ए
यसमा चाहिँ हाम्रो रजिस्ट्रार म्याम, डिन सर अनि स्वास्थ्य सचिवहरू, विभिन्न क्षेत्रमा काम गरिराख्नु भएका विज्ञहरू आएर हाम्रो प्रश्नहरूको जवाफ दिनुहुनेछ भन्ने आशा राखेका छौँ। कार्यक्रम अहिलेसम्मको म्यानेजमेन्ट राम्रो भइरहेको छ। अब हेर्दैछौँ कार्यक्रम पनि सक्सेस होला जस्तो छ।
स्टार्टै भएको छैन।
हजुर,
साथमा हाम्रो एक्जिबिसन पनि छ। हाम्रो बिपिएचका हामीभन्दा
ओहो,
बाई ए बाई भने
सिनियरहरूले गर्नुभएको एक्जिबिसन, अस्ति गर्नुभएको एक्जिबिसनको रिपिटेड छ र नर्सिङको पनि एक्जिबिसन छ। अब जाउँ कार्यक्रममा गएर हेरौँ के कस्तो हुन्छ।
ओ okay, thank you Subash for information.
धन्यवाद।
हाम्रो यस कार्यक्रमको व्यवस्थापक
यो कार्यक्रमको इभेन्ट म्यानेज पनि गरिरहेको छु। देख्नु भएको त्यो टेन्ट, त्यो टाँगेको टेन्टहरू, स्टेजहरू, त्यो एक्जिबिसनको
Okay, congratulation भाइ। हजुर,
सबै सुभाषले टाइम।
त्यो चाहिँ डेकोरेसनमा मेरो विशेष मेरो जिम्मा थियो र मैले गर्न सफल भएको छु।
ओ फेरि पनि बधाई छ।
धन्यवाद त्यसको लागि।
ओके ओके ओके। यो चाहिँ हाम्रो मेन कलेज, यो चाहिँ हाम्रो मेन कलेज भयो।
यस
हामीले अध्ययन गर्ने कलेज भनेको यही हो, पूर्वाञ्चल विश्वविद्यालय। अहिले त राम्रो भएको छ। यहाँनिर चाहिँ आज हाम्रो प्यानल डिस्कसन हुनको लागि रेडी भइसकेको छ।
प्यानल डिस्कसनमा अब हाम्रो सुभाष भाइले यहाँनिर धेरै इन्फर्मेसन दिइसक्नु भएको छ। यो चाहिँ हाम्रो एक्जिबिसन पनि रहेछ आजको।
Next year हामीलाई गर्नुपर्ने हुन्छ सुरुमै।
यहाँनिर चाहिँ एक्जिबिसन कार्यक्रम हुँदैछ। Welcome my blog Tiwari, के छ हालखबर?
Welcome पुर्वन्चाल युनिभर्सिटीमा है,
ठिक छ?
Yes.
एकदम ठिक छ है।
Wanna say something for this event?
Please.
Do you wanna say something for this event?
आज हामीले चाहिँ यहाँ हाम्रो प्यानल डिस्कसन राखेको छौँ, जसमा चाहिँ हाम्रो यो पब्लिक हेल्थ डेको सेलिब्रेसनको लागि यसमा चाहिँ प्यानल डिस्कसन र साथसाथै एक्जिबिसनको पनि प्रोग्राम गरिरहेको छौँ, जसको चाहिँ अब अर्गनाइजर चाहिँ हाम्रो पब्लिक हेल्थ सोसाइटी र त्यसै गरी सपोर्टिभमा चाहिँ हाम्रो SWC student welfare committee र चाहिँ नेफाको सहयोगबाट आइडिएमसी हाम्रो लुम्बिनी यो के अरे हाम्रो कोशी प्रदेशको डिएमसीको पनि अलिकति सहयोगले चाहिँ हामी यो प्रोग्राम चाहिँ गरिरहेको छौँ।
हजुर हजुर हजुर, सोसाइटी SWC, हजुर सहयोगले। ओ thank you so much, congratulations, thank you.
Thank you.
आज यहाँनिर चाहिँ अब एक्जिबिसनको सामानहरू यहाँ रेडी भइसकेको छ। एक्जिबिसन हामी एकैछिनमा एकछिनमा देखाउनेछौँ। म यहाँ कलेजतिर जान लागिरहेको छु, मेरो साथीहरू मेबी आइसकेको छन् होला। यहाँबाट उता गयो भने चाहिँ ठ्याक्कै हाम्रो डिन कार्यालय, पहिलाको डिन कार्यालय सँगसँगै हाम्रो लाइब्रेरी अनि न्यू बिल्डिङमा हुन्छ भने पूर्वाञ्चल विश्वविद्यालय स्कुल अफ हेल्थ साइन्स। हामी चाहिँ यता मेन कलेजतिर जान्छौँ। हेलो म्याम, नमस्ते, पब्लिक हेल्थ डेको शुभकामना।
हस्, हजुरहरूलाई नि शुभकामना।
Thank you please.
For this event?
हामीले चाहिँ अब public health day last year decide भयो होइन, आजको दिन मनाउने भनेर केन्द्रीय कमिटीले डिसिजन गर्यो।
हजुर म्याम,
अनि यसपालि चाहिँ अब हामीले इनिसिएसन लिएर मनाउँदैछौँ, दोस्रो पब्लिक हेल्थ डे सेलिब्रेसन गरिरहेछौँ।
हजुर,
हामी एकदम एक्साइटेड छौँ, खुसी छौँ। विशेष गरी विद्यार्थीहरूले चाहिँ आफै यो गर्नुभएको छ अनि झन् खुसी छौँ।
thank you ma'am, thank you so much, thank you so much तपाईँलाई पनि म्याम।
सबैलाई शुभकामना।
हजुर फेरि पनि हस्, thank you ma'am.
Happy public.
हामी अब
दिदीको आज भ्लग राम्रो भन्छ।
प्लिज फेरि भन्नु त।
It's me, anchor Purnima Paudel, with cameraman Rashmi Purai, camera woman, camera person,
Paudel यहाँ पुरै के I'm a camera person.
and it's her Anamika Yadav, side person, friend of camera.
Yes, यो हो DPH. Welcome to my blog.
Thank you.
Please open your mask, please. Wanna say something for this event?
एकदम उत्साहित छु, खुसी छु। आज चाहिँ ऐतिहासिक दोस्रो राष्ट्रिय जनस्वास्थ्य दिवस हामी मनाउन गइरहेछौँ।
हजुर
एकदम खुसी लाग्छ। हामी जनस्वास्थ्य विद्यार्थीहरू हाम्रो जनस्वास्थ्य सम्बन्धीको विषयमा बहस गर्न, पैरवी गर्न, हाम्रो चाहिँ पेसागत हक अधिकार, हाम्रो चाहिँ हामीले गर्ने क्रियाकलापहरूको बारेमा जानकारी गर्ने।
हजुर
साथै आज विशेष कार्यक्रम हुँदैछ। यहाँ एक्सपर्टिजहरू आउनु भएको छ पूर्वाञ्चल विश्वविद्यालयमा।
हजुर,
एक्सपर्टिजहरू अन्तर्गत उहाँहरूको अन्डरमा रहेर यहाँ प्यानल डिस्कसन हुँदैछ। हामी त्यो सुन्नलाई चाहिँ एकदम आतुर छौँ।
हुँदैछ अतुर छ। ओके भाइ, हस्।
Wow, good.
यहाँदेखि उता अर्को पनि बिल्डिङ छ। हुन चाहिँ मेरो ब्लगको आज पहिलोचोटि चाहिँ मैले मेरो कलेजलाई देखाउँदैछु। यता चाहिँ हाम्रो टिटी चलिरहेछ। यो चाहिँ प्रायः हामी लेडिजहरू खेलिरहने हो। यसमा चाहिँ क्यारम बोर्ड। यहाँ चाहिँ अब हाम्रो एक्जिबिसन कस्तो छ भन्ने कुरा हामी हेर्न लागिरहेछ। एकछिन है, के छ साथीहरू?
Everything good.
वा, हाम्रो आजको एक्जिबिसन यहाँबाट सेफ एन्ड प्रपर डिस्पोजल कुराहरू। यो चाहिँ खोपको बारेमा छ यहाँनिर। यता चाहिँ ब्यालेन्स डायटको कुराहरू भयो, ह्यान्ड वासिङको कुराहरू भयो, ब्यालेन्स डायट, हरेक बार खाना चार्ट, यो मालन्युट्रिसनको कुराहरू यहाँ ल्याएछ, स्वस्थ समुदायको नक्सा।
राम्रो देख्दै देखिँदैन। हेरेर हामीले मुसु हाँसेर जाने।
पनि हामी छौँ।
Do you hear that? A cough, a cry, a heartbeat, but maybe just silence. But why does this silence feel so heavy, like fear and anxiety are creeping around?
This is the call for health, the call to eat clean, live green.
But how do we answer this call?
We answer it with action. Every bite, every stop, and every choice, the power is ours.
Absolutely. Fresh food, purified water, bodily movement, proper rest and care.
From home to school, street to workplace, we are the spark, the set, the change.
लिएर अब सजना पुन र सृजना बुढाथोकी आउँदै हुनुहुन्छ स्वागत नृत्य लिएर। उहाँलाई जोरदार तालीका साथ स्वागत गरौँ।
म फेरि यहाँहरू सम्पूर्णलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु।
अभिवादन।
विशेष गरी यो अहिले एक पालिका एक जनस्वास्थ्य अधिकृत कार्यक्रम प्रत्येक पालिकाहरूमा आएको छ।
उहाँ चाहिँ बेलबारी नगरपालिकाको मेयर हुनुहुन्छ। अनि बेलबारी नगरपालिकामा चाहिँ जनस्वास्थ्य अधिकृतको स्वास्थ्य शाखामा के भन्छ दरबन्दी छ कि छैन भन्ने प्रश्नमा चाहिँ उहाँको उत्तर
तर यो भदौ 23 र 24 गतेको त्यो जुन एउटा मुभमेन्ट आयो, त्यो मुभमेन्ट पछाडि केही कुराहरूमा ढिला भएको छ। मलाई लाग्छ धेरै ठाउँमा हुन्छ।
सुनौँ त।
त्यस पछाडि बनेका सरकारहरूले परिपत्र गर्यो, पालिकाहरूलाई चाहिँ एउटा कस्तो अप्ठ्यारो अवस्था सिर्जना गरी कन्फ्युज गर्ने गरी करारका कर्मचारी नराख्ने, करारका कर्मचारी छ भने सबै निकाल्ने। अहिले तपाईँहरूले यो नेफाले उठाएको प्रश्न र सबै गर्न चाहेको कुरा चाहिँ यसले एउटा दुविधा सबै पालिकाहरूलाई उत्पन्न गरिरहेको छ। अनि हामी गाउँपालिका राष्ट्रिय महासङ्घ, नेपाल नगरपालिका सङ्घले संयुक्त रूपमा पनि यो सबै कुरा फिर्ता गर भनेर माथि प्रधानमन्त्रीलाई नै, अहिलेको प्रधानमन्त्रीलाई नै त्यसको बारेमा जानकारी गराएको छ।
समाउनु
Okay, thank you. अनि हजुरलाई म अर्को जिज्ञासा के राख्न चाहन्छु भने हजुर नेपाल नगरपालिकाको महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ। समग्र रूपमा हाम्रो मेसाबहरू के छ त जनस्वास्थ्यप्रति?
यसमा बुझाइ चाहिँ एउटा उखान छ नि, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भनेर। हरेक मान्छेले चाहिँ आफ्नो आफ्नो ढङ्गले बुझिया हुन्छ। यो यतिको तपाईँहरू जनस्वास्थ्य क्षेत्रको सम्पूर्ण विद्यार्थी र त्यसमा लाग्नुभएको।
हाम्रो प्यानल डिस्कसन भनेको चाहिँ एनसिडी सम्बन्धीको हो।
अब ढिला नगरिकन यो प्यानल डिस्कसनलाई हामी अगाडि बढाउन गइरहेका छौँ र त्योभन्दा पहिले चाहिँ म छोटो परिचय दिन चाहन्छु हाम्रो प्यानलिस्टको।
एनसिडीमा चाहिँ मलाई सबैभन्दा खुसी लागेको भनेको रमेश बाराकोटी सरलाई देखेँ, जसले चाहिँ सङ्खुवासभाको हुनुहुन्छ, सङ्खुवासभा जिल्ला स्वास्थ्य कार्यालयमा पनि अगाडि कार्यरत हुनुहुन्थ्यो।
एउटा त पाइसक्नु भएको छ, मैले देखेको त्यो जुन छ उहाँहरूको एउटा रमाइलो पक्ष त्यहाँबाट मैले जोड्न चाहन्छु।
My idol पनि भन्न मिल्छ। पछि झापा र अहिले धनकुटातिर हुनुहुँदो रहेछ।
सँग हुनुहुन्छ सबैभन्दा मैले पहिले चाहिँ प्रोफेसर डाक्टर कल्याणी मिश्र म्याम, उहाँ एउटा पहिले लामो समयदेखि टिचिङ लर्निङमा चाहिँ आबद्ध हुनुहुन्थ्यो।
यहाँ उपस्थित भइकन प्यानल डिस्कसनमा उहाँ पनि हुनुहुन्छ। वा,
उहाँको परिचय दिनुपर्दा खासै शब्दहरू कम हुन्छन्, उहाँ आफै रजिस्ट्रार हुनुहुन्छ। मैले
हामी पटक पटक क्लासमा नि भइराखेका कुराहरू हुन्, तर पनि आज फेरि यहाँबाट भन्दा अझै रिइन्फोर्समेन्ट पनि 3C कुरा गरिरहँदाखेरि प्रोफेसर योगेन्द्र प्रसाद प्रधानाङ्गलाई नै सम्झन चाहेँ।
स्टेप सर्वेको डेटा स्टुडेन्ट साथीहरूले पनि त पढ्नै भएको छ, प्लस हामी छलफल गरिराखेकै हुन्छौँ। 97% हामी होइन एडल्टहरूले खाँदो रहेनछौँ 400 ग्राम फ्रुट र भेजिटेबल भनिसकेपछि कल्याणी म्यामले अघि भन्दै हुनुहुन्थ्यो अथवा म्यामले लाइभ हो जुन चाहिँ भन्दै हुनुहुन्थ्यो त्यो चाहिँ भइरहेको छैन। 97 कति भन्दा 97%ले चाहिँ नखाइराखेको होइन, 3%मा हामी पर्छौँ कि पर्दैनौँ अथवा त्यसलाई बढाउँदै लानु पर्ने स्थिति छ भने अर्को
अहिलेको हाम्रो डिस्कसन भनेको चाहिँ एनसिडीको बारेमा छ, जसले चाहिँ हाम्रो आजको प्यानल डिस्कसनमा खाजाको पनि व्यवस्था छ, खाजा आइरहेछ।
त्यसले गर्दा बिहेभियर भन्नुभयो सरले, गोली भनेको चाहिँ हामीले सानैमा खानु पर्थ्यो, सानोमा खाइएन। सानोमा त्यो गोली नखाएको हुनाले अब गोली लाग्दैन। अब लागि तपाईँ भित्रको will power र मैले केही गरेँ तपाईँहरूको काम हो। एज अ लिडर युनिभर्सिटीको हामीले कहाँबाट सुरु गर्नुपर्छ भन्दा यस्तै कार्य मलाई सोधेको भए मैले त हरेक ठाउँमा म आफू प्रोग्राम र अर्गनाइज गरेको मैले लगभग 20 वर्ष अगाडिदेखि जहाँसुकै यो पिपल पार्कमा आफूले सुरु गरेको त्यतिखेर होइन, यो चाहिँ हरेक ठाउँमा चाहिँ।
खाजाको व्यवस्थापनमा चाहिँ हाम्रो साथीहरू पुरा जुटिरहेछ। Thank you so much मेरो भाइ। खाजाको व्यवस्था छ। खोइ तिमीहरूकोमा आएन? आउँछ नि।
Let's go. Started this rap shit as a teenager, trying to push it out my chest just to feel better, not knowing what I would want to be later, regardless of what it be, wanted to be greater. Been more than 10 years and I'm still writing. They said the civil war is over, but I'm still fighting, trying to make that cake with a little icing, trying to buy a wifey, a nice ring, whatever it's pricing. Working hard each day just to see another. Third world taught me they're just trying to feed the hunger. If you are on the same grind, you probably feel a brother, because you are the same kind, just a different color.
1, 2, 3. Happy National Public Health Day!
यो चाहिँ हाम्रो लास्ट सेसन भइसक्यो। लास्ट सेसनमा चाहिँ पब्लिक हेल्थको सबैजना विद्यार्थी र नर्सिङ एवं बिएमएलटीको स्टुडेन्टहरू होइन। लास्टमा अब धेरै चाहिँ छैन। हो र
त्यो अन्जना भन्दै थियो,
पास आउट ए हो र।
तर मैले चाहिँ अहिले भर्खरको हो।